दर्शकवृन्द, तपाई यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। स्वास्थ्यको बारेमा महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आउने क्रममा आज पनि जानकारीमूलक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, के अब हामी कोरोनासँगै बाँच्नुपर्ने हो भन्ने प्रश्न सबै विश्वभरिका मानिसहरूमा यति बेला आउन सुरु गरेको छ। हामी कोही पनि अबका दिनमा कोरोना मुक्त हुन सक्दैनौँ। हामीलाई ढिलो चाँडो कोरोना भाइरस संक्रमण हुन्छ, किनभने कोरोना भाइरसले आफ्नो वृद्धि र विकास यति छिट्टै विश्वभरि गर्न सफल भयो। छोटो समयमै विश्वभरि कोरोना भाइरस फैलियो र बालबालिका, जवान, बुढाबुढी, अशक्त, रोगी मानिसहरूलाई पुरै संक्रमण बनायो र धेरै मानिसहरूको मृत्यु भयो। अब आउने दिनहरूमा कोरोना भाइरसलाई शत्रुवत व्यवहार नगरी मित्रवत व्यवहार गरेर सँगै बाँच्नुपर्ने अवस्था आएको छ। विश्वमा कोरोना भाइरस नियन्त्रण भन्दा बाहिर गएपछि कोरोना भाइरसले हामीलाई नियन्त्रण गरेर राख्न थाल्यो, जसकारण अब हामी उसको अधीनमा रहनुपर्ने भयो। हामीले कोरोना भाइरसलाई पनि साथमै राखेर बाँच्नुपर्ने हुन सक्छ। कोरोना भाइरसको कारणले मानिसहरूमा धेरै चेत पलाएको छ। पैसामुखी स्वार्थी मानिसहरूलाई पनि कोरोना भाइरसले राम्रो पाठ सिकाएको छ। कोरोना भाइरसले धनी गरिब कोही छुट्याउँदैन, जस कारणले गर्दा पैसा र अथाह सम्पत्ति हुनेहरूले पनि कोरोना भाइरसको कारणले ज्यान गुमाउनु परेको छ। दर्शकवृन्द, अब अलिकति विज्ञान भन्दा केही पर रहेर धार्मिक कुरालाई पनि मैले यसमा जोड्ने प्रयास गरेको छु। पृथ्वी हरेक धर्म, जाति, मानव, जीवित प्राणीहरूको घर हो। सबै जीवित प्राणीहरूको पनि आफ्नै संसार हुन्छ। सबै जीवित प्राणीहरूको पृथ्वीमा मानव सरह जिउने अधिकार पनि छ। तर आधुनिक मानव, विवेकशील चेतना भएको मानव प्राणीले गरेको क्रूर अपराधको पापको सजाय विश्वले पाइरहेको छ। यति बेला हामी चेतनशील भन्ने प्राणीले नै एक अबोध लाटो प्राणीहरूलाई क्रूर तवरले मारेर हामी रमाउने गर्छौँ। पृथ्वीमा पाप अत्याधिक मात्रामा बढेको छ। मानिसमा लोभ, लालच, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढ्यो। स्वार्थको भावना जागृत हुन थाल्यो। मानवता हरायो, धर्म कर्म हरायो। सबै मानिसहरू मांसाहारी भए। हरेक जनावरलाई क्रूर ढङ्गले मारेर रगतमा रमाउने मानिसहरू अत्याधिक बढेको छन् यति बेला पृथ्वीमा। तपाई आफै सोच्नुहोस्, कोही व्यक्ति दुर्घटनामा परेको छ भने उसलाई उठाएर हस्पिटल लानको लागि कोही तयार हुँदैनन्, तर भिडियो र फोटो खिच्नको लागि सबै तयारी भएर क्यामेरा रेडी गर्दछन्। घरमा आगलागी भयो भने निभाउने मान्छे कोही हुँदैन, तर भिडियो खिच्नको लागि क्यामेरा लिएर आउँछन् मान्छेहरू। यो समयमा खोइ कहाँ गयो हाम्रो मानवता? अहिलेका मानिसहरूले पाप र धर्म छुट्याउँदैनन् र जस कारणले गर्दा पनि अदृश्य शक्तिले हमला गरिरहेको छ। न कसैले देखेको छ, न कसैले हेर्न सक्छ, न कसैले अनुभव गरेको छ। के हो त यो अदृश्य शक्ति? सारा विश्व जगत हल्लाउन सक्ने क्षमता भएको अदृश्य शक्तिलाई कसरी चिन्ने? यसको जवाफ कसैसँग छैन। विज्ञानले भाइरस हो भनेर नामाकरण गरिदिएको छ, तर धर्मशास्त्र अनुसार हेर्ने हो भने एउटा अदृश्य शक्ति हुन सक्छ। दर्शकवृन्द, यदि हामीले कोरोना भाइरससँगै बाँच्न सिक्नुपर्छ भने हत्या, हिंसा, काटमार बन्द गर्नुपर्छ। किनभने कोरोना भाइरसको उत्पत्ति स्थल पनि जनावर काट्ने ठाउँ, सामुद्रिक जनावर काट्ने ठाउँबाटै भएको देखिएको थियो। भाइरसबाट बच्नको लागि बधशाला नजानु पनि भनिएको थियो। हामीलाई प्रकृतिले सुध्रिने मौका दिएको छ। विश्वका मानिसहरूले पैसाको लागि अति नै पाप गरिरहेका छन्। यो समयले जीवनमा पैसा मात्रै सबै थोक होइन भन्ने सन्देश दिएको छ। मानवता नै सबैभन्दा ठुलो धन हो भन्ने सन्देश दिएको छ। विश्वका शक्ति राष्ट्रहरू पनि यो अदृश्य शक्तिबाट हारेका छन् र भगवानसँग प्रार्थना गरेर भगवान भरोसामा जीवन बिताइरहेका छन्। यस विचारलाई विज्ञानले मान्दैन, तर हामी देवभूमि नेपालमा जन्मिएका पाप र धर्मको हिसाब राख्ने हामीले यस विचारलाई मान्न सक्नुपर्छ। हामीले पढेका छौँ, कुनै पनि जीवित प्राणीको देह र आत्मा हुन्छ। देह त्याग गरेपछि आत्मा निस्किएर जान्छ र कुनै अरू जीवको शरीरमा पसेर जन्म लिन्छ। हामीले कक्षा 1 देखि नै पाप र धर्म के हो भनेर पढेर आएका थियौँ र एकपटक फेरि सोच्नुपर्ने अवस्था आएको छ। धर्म गर्नुहोस्, शाकाहारी भोजन गर्नुहोस्, स्वस्थ रहनुहोस्, लामो आयु बाँचौँ। मांस आहार सबै रोगहरूको सुरुवात हो। हत्या हिंसा बन्द गरौँ। दर्शकवृन्द, भाइरसहरू पनि एक प्रकारका सूक्ष्म जीवहरू हुन्। सूक्ष्म जीवहरू शत्रु र मित्र हुन्छन्। त्यस्ता जीवहरू जस्तो पनि वातावरणमा बाँच्न सक्छन्। हामीलाई वातावरणमा रहन सूक्ष्म मित्र जीवको आवश्यकता रहेको हुन्छ। पृथ्वीको पर्यावरणमा ख्याल नगरिदिँदा यसरी शत्रुवत भाइरसको सामना विश्वले भोग्नु परेको छ। यस्ता महामारीहरू पहिला पनि नआएका होइनन्, धेरै पटक पहिला पनि आएको थियो। दर्शकवृन्द, अब हामीले कोरोनासँगै बाँच्नुपर्ने भएपछि के के गर्नुपर्छ यसबारेमा हामीले बुझ्न जरुरी छ। प्रकृति विरोधी कुनै पनि कार्यहरू नगर्ने, प्रकृतिले एक मिनेटमै सबै नष्ट गर्न सक्छ। स्वार्थको भावना हटाउने, धनी गरिब सबै मानिस एकै हौँ भन्ने सोचको विकास गराउनुपर्छ। यदि हामी शाकाहारी बन्यौँ भने हाम्रो शरीर पनि धेरै स्वस्थ रहन्छ र अरू जीवित प्राणीहरूमाथि गरिने हत्या हिंसा पनि बन्द हुन सुरु हुन्छ। प्राकृतिक वातावरणमा बस्ने, पर्यावरण अनुसार चल्ने गर्नुपर्छ। धार्मिक कार्यहरू गर्ने, सत्कर्ममा लाग्ने, आफूभन्दा गरिब दिन दुखीहरूलाई सहयोग गर्ने गर्नुपर्छ। सबैलाई माया गर्ने, हरेक प्राणीको लागि बाँच्ने वातावरण बनाउने, अर्काको दुःखलाई सहयोग गर्ने, आफूलाई पर्दा कस्तो होला भनेर सोचेर सहयोगको भावनाको विकास गराउनुपर्छ। भाइरसबाट बाँच्नको लागि मास्क लगाइरहनुपर्छ। धुलो धुवाँ भाइरसको संक्रमण हुन पाउँदैन। सेनिटाइजरको प्रयोग गर्ने, हरेक समय सफा भएर बस्ने, हात धोइरहने, बाहिर फेर अनावश्यक तरिकाले नहिँड्ने, सन्तुलित भोजनभन्दा बाहिरका अखाद्य पदार्थहरू खाँदै नखाने। विश्वको कुनै पनि वैज्ञानिकहरूले कोरोना भाइरसको भ्याक्सिन बनाउन सफल भएका छैनन्, तर पनि प्रयास र प्रयोगात्मक परीक्षणहरू जारी नै रहेको हुनाले एक दिन सफल हुने कुरामा आशावादी बनौँ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। फेरि भेट्ने बाचाको साथ तपाईबाट अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।